गृहमन्त्री सुधन गुरुङको पहिलो एक सातामा के के भयो? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा जेनजी आन्दोलनका अगुवा सुधन गुरुङ गृहमन्त्री चैत 13 गते बन्नुभयो। सुधन गुरुङ गृहमन्त्री नियुक्त भएको एक साताभित्रै उच्च प्रोफाइल व्यक्तिहरूको धमाधम पक्राउसँगै सरकार आक्रामक कार्यशैलीमा उत्रिएको छ। 13 गते नियुक्त भएर 20 गतेसम्म एक हप्तामा आइपुग्दा गृहमन्त्रीले 7 जनालाई पक्राउ गर्नुभएको छ। उहाँ हिन्दी फिल्म झैँ एक्सनमा उत्रिएर काम गरिरहनु भएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारमा शक्तिशाली मानिने गृह मन्त्रालयको नेतृत्वमा सुधन गुरुङको नाम प्रस्तावका रूपमा सार्वजनिक हुँदा धेरैले आश्चर्य मानेका थिए। नमानुन् पनि किन सांसदहरूलाई तलबै नदिउँ है भन्दै उहाँले दिएका अभिव्यक्ति त कहिले पत्रकार सम्मेलनमा हाम्रो एजेन्डा के रे भन्दै सोधेको पृष्ठभूमि सार्वजनिक भएका यस्तै यस्तै ससाना दृश्यका कारण सुदनलाई गृहमन्त्रीका रूपमा अघि सारिएकोमा धेरैले आश्चर्य व्यक्त गरेका थिए। कुनै बेला संविधान संशोधनका विषयमा दिएको एक अभिव्यक्ति पनि धेरैले चासोका साथ लिएका थिए। तर गृहमन्त्री नियुक्त भएपछिका एक सातामा उहाँले आफूमाथि उठेका हरेक प्रश्नको जवाब कामबाट दिने प्रयास गरिरहनु भएको छ। तर उहाँले लिएका कदमहरू प्रतिशोध, पूर्वाग्रही र ऐन कानुनसँग बाजिने किसिमको भएको भनेर आलोचना समेत भइरहेको छ। पहिलेको सरकारका पालामा अड्किएका अनुसन्धानका फाइलहरू उहाँले धमाधम खोलिरहनु भएको छ, जसले हाई प्रोफाइलहरूलाई टाउको दुखाइ बनेको छ। गृहमन्त्रीको एक हप्तामा के के भयो? चैत 13 गते गृहमन्त्री नियुक्त भएकै दिन गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न निर्देशन दिनुभयो। चैत 14 गते केपी ओली र रमेश लेखकलाई निवासबाट पक्राउ गरियो। पक्राउ गर्दा केही बेर ओली निवासमा तनाव सिर्जना भयो भने लेखक स्वेच्छाले उपस्थित हुनुभयो। पक्राउ नहुँदासम्म गुरुङ प्रहरी मुख्यालयमै बसेर निर्देशन दिइरहनु भएको थियो। सोही दिन जाउलाखेल र सातदोबाटोमा निरीक्षण गर्दै एमाले नेता कर्णबहादुर मल्ललाई समेत पक्राउ गरियो। चैत 15 गते आइतबार गुरुङले सिंहदरबार स्थित क्यान्टिनमा पुगेर सर्वसाधारणसँग भेटघाट गर्नुभयो। अनौपचारिक रूपमा संवाद गर्दै भिआइपी शैली अन्त्यको संकेत दिनुभयो। 15 गते नै काङ्ग्रेस नेता एवं पूर्व मन्त्री दीपक खड्कालाई समेत पक्राउ गर्न आदेश दिनुभयो। चैत 16 गते सोमबार प्रहरी प्रधान कार्यालय निरीक्षण गर्न पुग्नुभयो। निरीक्षणका क्रममा उहाँले तल्लो तहका प्रहरीको समस्या सुन्दै तलब, पोषण र सरुवा प्रणाली सुधार गर्ने प्रतिबद्धता जनाउनुभयो। चैत 17 गते मंगलबार ओलीको रिहाई गर्न माग राख्दै प्रदर्शनका क्रममा दुर्व्यवहारमा परेका ज्येष्ठ नागरिकलाई भेट्न उहाँ घरमै पुग्नुभयो। घटनामा संलग्न व्यक्तिलाई समेत पक्राउ गरियो। चैत 18 गते बुधबार केपी शर्मा ओली र रमेश लेखक सम्बन्धी अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिसरमा पुगेर उहाँले प्रत्यक्ष अनुगमन गर्नुभयो। चैत 19 गते बिहिबार पशुपतिनाथ मन्दिर दर्शनका क्रममा उहाँले सर्वसाधारणलाई प्राथमिकता दिँदै सवारी व्यवस्थापनमा आफै संलग्न हुनुभयो। त्यसपछि संसद बैठकमा उपस्थित भई अध्यादेशहरू पेश गर्नुभयो। चैत 20 गते शुक्रबार घाइते आन्दोलनकारीलाई केएमसी अस्पतालमै पुगेर भेट्नुभयो। सोही दिन सामाजिक सञ्जालमा विश्रामको तस्बिर पोस्ट गर्दै जनताभन्दा माथि सरकार हुँदैन सन्देश दिनुभयो। गुरुङ गृहमन्त्री भएपछि पक्राउ परेका हाई प्रोफाइलहरू को को हुन्? केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, रमेश लेखक पूर्व गृहमन्त्री, कर्ण मल्ल एमाले नेता, रेखा शर्मा एमाले नेता, दीपक खड्का पूर्व ऊर्जा मन्त्री, छवि रिजाल काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी, दीपक भट्ट व्यवसायी, राजकुमार अर्याल, शङ्कर अग्रवाल व्यवसायी, सुलभ अग्रवाल व्यवसायी।